बसेर केही काम छैन, यो देश काम लाग्दैन, यो देश यस्तै हो, यस्ता देशमा जन्मिएछु, यस्ता देशमा किन बस्ने भन्ने त्यो खालको चाहिँ एउटा प्रभाव पर्ने गरी मान्छेहरूलाई भनेको भनी गर्छ। अनि मान्छेले भन्न त भन्थ्यो हो कि जस्तो लाग्यो मलाई पनि भन्न थाल्छ। त्यस्तो होइन। हाम्रो जस्तो महान देश, हाम्रो जस्तो इतिहास भएको देश, गौरवपूर्ण इतिहास भएको देश अन्यत्र छैन। यस्तो भूगोल, यस्तो प्रकृति अन्यत्र छैन। यस्तो हाम्रो जस्तो इतिहास, गौरवपूर्ण इतिहास अरूसँग छैन। र हाम्रो जस्तो सम्भावना, सस्टेनेबल डेभलपमेन्टको सम्भावना, मैले पूर्वपरार बोल्दाखेरि भनेका थिएँ, तेल खानी हुनेहरूका तेल खानी सिद्धिन्छन्, तर हाम्रो हिमाल सिद्धिँदैन, हाम्रा डाँडाकाँडा सिद्धिँदैनन्, हाम्रा नदीनाला सिद्धिँदैनन्, हाम्रा खोलाहरू सिद्धिँदैनन्, हाम्रा फाँटहरू सिद्धिँदैनन्। र हामी दुनियाँको वातावरण बिग्रिरहेको ग्लोबल वार्मिङ त्यससँग चिन्तित छौँ, वातावरण बिग्रिएको कुरासँग हामी चिन्तित छौँ। तर हामी के पनि भन्छौँ भने वातावरण बिग्रिएको असर हामीलाई पनि पर्ला, तर सबभन्दा पछि सबभन्दा कम असर पर्ने र त्यसको प्रतिक्रिया, नराम्रो प्रतिक्रियाको मार पर्ने मध्ये हामी पछिल्ला पर्छौँ, विश्वले बुझे हुन्छ। हाम्रा हिमालहरूले थोरै योगदान गरिरहेका छैनन्, हाम्रा हिमालहरूले असाधारण योगदान गरेका छन्। हाम्रा हिमालहरूले ठुला विशाल कुलिङ सेन्टरको रूपमा, नेचुरल कुलिङ सेन्टरको रूपमा यो कर्कट रेखा र मध्य, यो कर्कट रेखा र के भन्छ अर्को मकर रेखा, यो कर्कट रेखा र मकर रेखाको तातोलाई, यो उष्ण प्रदेशको तातोलाई शीतल पार्ने हाम्रा हिमालहरू। त्यसै गरेर जमिनलाई मरुभूमि हुन नदिने, यदि प्राकृतिक रिचार्ज सिस्टम भएन भने केही वर्षभित्र हाम्रो कुनै पनि संसारको भूमि मरुभूमिमा परिणत हुन्छ, यदि रिचार्ज सिस्टम भएन भने। रिचार्ज सिस्टमका दुईटा मात्रै प्रणाली छन्, एउटा माथिबाट पानी पर्ने प्रणाली, अर्को त्यस पानीलाई सोसेर हिउँको रूपमा, पानीको रूपमा सोसेर फेरि मूलको रूपमा प्रवाहित गरेर भित्र राखेर बिस्तारै बिस्तारै प्रवाहित गर्ने र रिचार्ज गर्ने, फेरि वाटर रिचार्ज सिस्टम, त्यो सिस्टम, यो दुईटा प्रणाली छ। अब यो दुईटै प्रणालीको सम्बन्ध हिमालसँग छ।